हे दैव, तेरो सुखीको घरमा मात्र बास हुने भए दया गरी अझ मलाई दुःख दे। यो वाक्यांश झापा दमक 3 का अशोक दर्जीको परिवारलाई मेलखाने देखिएको छ। सबैले अशोक दर्जीको भाग्य खुल्यो, फुटपाथको केटो रातारात आलिसान ठाउँमा पुग्यो भन्ने जो कोहीलाई पनि लाग्न सक्छ। यो स्वाभाविक पनि हो। तर उनले यो अवस्थासम्म आइपुग्न सडक पेटीमा 4 वर्ष गीत गाएर बिताएका छन्। सानै उमेरदेखि नै गीत गाउँदै हिँड्ने गरेको अशोकका छिमेकी जीवन भट्टराईले बताए। अशोकको परिवारको वास्तविकता निकै कष्टकर रहेको छ। स्थानीय भालु खोलाको डिलमा बाँस झ्याङको बीचमा अनकन्टार र सुनसान ठाउँमा अशोकको घर रहेको छ। तपाईले यो भिडियोहरू हेरिरहँदा प्रष्टै देख्न सक्नुहुन्छ अशोकको घरको हालत कस्तो छ भनेर। अर्काले बस भनेर दिएको जमिनमा वरिपरि टाटीले बेरेको खरको छानो लगाएको 6 जनाको परिवार सुत्नका लागि एउटै ओछ्यान छ। ओछ्यानकै छेउमा भत्किन लागेको अगेनो, पुराना भाँडा बर्तन र चिसो भुइँ सम्झिँदा पनि जो कोहीलाई जिउसिरिङ्ग भएर आउँछ। अब बर्खाको समय लाग्दैछ। आँगनसँगै टाँसिएको स्थानीय भालु खोला उर्लिएर आउँदा बसी नसक्ने अवस्था हुन्छ। खरले छाएको छानो पनि पानी ओताउन समेत नसक्ने अवस्थामा रहेको छ। अशोकको बुवालाई दिनभरि बनीपुतो गरेर ल्याएको आफ्नो छोराछोरीलाई खुवाउँदै ठिक्क हुन्छ। उनले जति कोसिस गरे पनि घर बनाउन सक्ने अवस्था छैन। अहिले अशोकको भिडियो लगातार युट्युबको ट्रेन्डिङमा परिरहेको छ। 50वटा भन्दा बढी युट्युब च्यानलहरूले भिन्न भिन्न शीर्षकमा अशोकका भिडियोहरू अपलोड गरिरहेका छन्। उनी यति बेला सर्वत्र चर्चाको शिखरमा रहेका छन्। युट्युब च्यानलहरूकै कारण उनले आफ्नो सुनौलो भविष्य प्राप्त गरेका छन्। उनको सडक पेटीको गायन यात्राले अहिले गीत रेकर्डसम्मको स्थितिमा उनलाई पुर्याएको छ। उनी अब्बल त बनेका छन्। यसले अशोकको भविष्य त बन्यो, तर परिवारको आर्थिक अवस्था भने एकदमै नाजुक रहेको छ, जस्ताको त्यस्तै। यस्तो अवस्थामा अब आफूले पनि अशोकको नाममा पैसा कमाइरहेका युट्युब च्यानलहरूले प्राप्त भएको रकमको केही भाग अशोकको परिवारको लागि खर्च गरिदिए सुनमा सुगन्ध हुने थियो। युट्युब च्यानल बाहेकका स्वदेश तथा विदेशमा बस्ने तपाई सम्पूर्ण साथीहरूसँग हाम्रो अनुरोध, उनको परिवारका लागि एउटा आवास बनाइदिउँ जसले अशोकको परिवारलाई हजारौं खुसी मिल्न सकोस्।